यो हेमराज राई हो। अब हेर्नुहोस् हेमराज राईको पुरा भिडियो। नमस्कार साथीहरू र सबैलाई सेवा पनि।
हजुर नमस्ते।
आज भने हामी याग्रुङवासी, हामी इष्टमित्र साथीभाइहरू मिलेर हाम्रा नेपालबाट पाल्नुहुने श्रद्धेय गुरु तुम्बाङ सेवा साबा मान प्रसाद थलोङ गुरुज्यूको साथमा हामी अहिले लगभग 8वटा जस्तो गाडीको, हामी 8वटा जति गाडी लिएर हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र जुन हाम्रो वृन्दावन मन्दिर भन्ने जुन हाम्रो भर्जिनियामा रहेको छ, त्यहाँसम्मको हाम्रो यात्रा रहेको छ आजको।
साथी यो
र दुई दुई शब्द राखिदिउँ, कस्तो लागिरहेछ? तपाईँहरू जानुभएको थियो ट्रेनमा बसी भर्जिनिया मन्दिर पहिले?
फर्स्ट टाइम यात्रा गर्दैछौँ, खुसी लागिरहेछ। विशेष गरी हेम राजालिम सरलाई चाहिँ धन्यवाद, हामीलाई पनि यो एउटा सुख अवसर दिनुभयो, रमाइलो गर्नुपर्छ
नयाँ गाडीमा होइन?
मलाई त पखेट हुन आँट्यो है।
गरौँ।
र अहिले चाहिँ हामी भर्जिनिया जाँदै गरेको अवस्था छ र यहाँनिर चाहिँ हाम्रो बाटो, यो बाटो चाहिँ हाम्रो भर्जिनियाको बाटो, मन्दिर जाने बाटो हो। अलिक खाल्टाखुल्टुक रहेछ बाटोहरू र यहाँ यस्तै भइरहेको छ। हेर्दैछु आज के के आउँछ होइन, कस्तो कस्तो बाटो छ। यो फर्स्ट टाइम हो मेरो पनि, त्यही भएर पानी पनि परिरहेको छ हल्का छ्यामछ्याम छिमछिम। वृन्दावन पस्यो हामी भन्दा पनि यहाँनिर चाहिँ गाईहरू
पछाडि पछाडि दुई गाईहरू।
रहेछ है एकदमै।
यो नेपाली तरिकाको मान्छे छ है त्यहाँ।
अनि अब यहाँ अगाडिपट्टि के छ, वृन्दावन हामी पसिसकेका छौँ। अमेरिकाको वृन्दावन फर्स्ट टाइम हो यो मेरो र सम्पूर्ण हाम्रो क्रुको। र पार्किङ यहीँ गर्ने भन्ने कुरो पनि थाहा छैन। मन्दिर जस्तो देखिँदैछ यहाँबाट हेर्दाखेरि, यहाँबाट यता
पक्कै यता हेऱ्यो होला। यो तल उता त्यो बाहिर गइयो कि के हो, अलिक पर्खेर गएर घुमेर आउनु।
यो बाहिरपट्टि आएन त्यही छ। एकचोटि रोटो हेरौँ बाहिर आएर यस्तो देखिँदो रहेछ। बाहिर बाहिर हिँड्दैछौँ। यो पक्कै पनि यो मन्दिरको वरिपरि हुनुपर्छ हाम्रो विचारमा, होइन त?
उता सिधै
किनभने यो हामी पनि नौलो परियो।
ऊ त्यहाँ बनाउँदो रहेछ एउटा।
यहाँ माथि पनि एउटा बनिँदै रहेछ मन्दिर। अलिक टापु टापु एरिया रहेछ। यसो हेर्दाखेरि चटक्क मन्दिरै बनाउने खालको ठाउँमा
अब चाहिँ काटेर बा गयो है।
काटेर गइयो भने पनि फर्केर आइन्छ, किनभने मन्दिर ठुलै एरियामा छ अरे नि त।
छैन, गएको छैन।
यहाँदेखि यहाँ हामी आइपुगेका छौँ। अहिले हामी 2 घन्टा आधाको बाटोलाई चाहिँ तय गरेर, यात्रा तय गरेर हामी सुरक्षित रूपमा वृन्दावन, ओहो मृग, ल मृग खिच्दै यहाँनिर बेबी। वृन्दावनमा हामी केही गर्दैनौँ साथीहरूलाई।
हेलो।
हामी अहिले चाहिँ भर्जिनिया टेम्पलमा आइसकेका छौँ र हाम्रो जम्मा कतिवटा गाडी रहेछ? 1 2 3 4 5 6वटा गाडी रहेछ। यहाँ हाम्रो के के सर आइसक्नुभयो। त्यसै गरी हाम्रो थलङ गुरु झर्दै हुनुहुन्छ। कतिवटा फोन रहेछ। हेलो, तपाईँहरूको भिडियो जति भइरहेछ यहाँनिर, हामीले अब सम्झना स्वरूप यो म युट्युबमा राख्नेछु, तपाईँहरू पनि हेर्नुहोला पछाडि नेपालमा गएर गुरुज्यूले पनि
ए
तपाईँको पनि भिडियो आउँछ होइन।
धन्यवाद भिडियो
यसरी मन्दिर घुमिँदैछ अमेरिकाको मन्दिर, म पनि पहिलोचोटि।
ए टुर पनि गर्नु त गर्ने रहेछ नि, तर पहिले नै जानकारी दिएको हुनुपर्ने रहेछ।
हजुर
Tours available by appointment only.
ल त हामी मन्दिरभित्र पस्यौँ र यहाँभित्र पस्ने ठाउँमा हाम्रो मन्दिरको कस्तो छ भनेर चाहिँ यहाँ हाम्रो मेप रहेछ होइन सर? अनि त्यस प्रकारले एभ्री हाफ आवर अरे टुर चाहिँ चाहिने थिएछ नि त हामीलाई। र यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ।
ल हेर्नु त, एउटा यो खिड्कीले जानलाई कति साह्रो पर्छ, कति खर्च गर्छ है। मन्दिर ए छुटिसक्यो। यहाँ मलाई आउने।
आज के बार पो हाम्रो? बुधबार। ए बिहिबार भएकोले आज अलिक मन्दिरमा मान्छे छैनन्, तर पनि ठिकै रहेछ। यो हामी अहिले मन्दिर परिसरको भित्र पसिहालेको छैनौँ, तर पनि भित्र यस्तो देखिन्छ हेर्दा चाहिँ। अब यो हामीले परिसर बाहिर हामी अहिले भित्रै जाने क्रममा छौँ।
मन्दिर हाम्रो त्यत्रो ठुलो हुँदैन नि त। ल हेर्नु त, आमामामा,
यो तल सानो।
ए यो डाँडामा जङ्गलै थियो।
होइन, जङ्गल भन्नाले यस्तो थियो होइन, ऊ यस्तो रहेछ अहिले।
ल हेर्नु त यहाँ कुन तरिकाले सजाएको छ।
हामीको कसो गरौँ, उता गएर उता आउँछु। हेम यता खिच्नु अरे, सबैकोबाट सबै सेम, तपाईँको एकदम राम्रो।
ठुल्ठुलो कमलाहरू छ हौ, यो त
यो चाहिँ हाम्रो के हो? यो कमल फुल, लोटस फुल रहेछ यहाँनिर सानो पोखरीमा। पारी मुजुरहरू रहेछ। 1200 एकरमा रहेको यो वृन्दावन जङ्गल, वृन्दावन मन्दिर धेरै नै भव्य, निकै नै ठाउँ ढाकिएर यो हाम्रो भर्जिनियाको यो टापुमा रहेको छ। र यहाँनिर देख्न सक्छौँ हामी धेरै नै ठुलो फाँटमा रहेको छ यो मन्दिर।
मन्दिरभित्र चढाउनु पऱ्यो भने त कार्ड मात्रै छ, कार्ड
बालेवासाको पहिले आउनुभएको रहेछ कि बाबाले घुमाइरहनु भएको छ, तिमीहरू आयो कि यता कमल फुल फुलेको ठाउँतिर?
अहिले चाहिँ हामी लगभग मन्दिरमा पस्ने, हाम्रो मन्दिरमा पस्दैछौँ भनौँ न। र यताबाट जाँदाखेरि उकालो जाने रहेछ र यसै गरी यता गइयो भने यता पछाडिपट्टि फुलबारीमा हराभरा हाम्रा सम्पूर्ण गाउँलेहरू एकदमै रमाइलो देखिरहेको छु बाहिर। र
हेम भाइको विश्वास गर्नुभएको फेरि ठिक छ, मलाई फोटो भिडियोको लागि
तिम्रो नम्बरमा कल आइरहेको छ।
विश्वास गर्नु न आफ्नै रहेछ। मैले हेम भाइलाई त ल्याउनु छ नराम्रो खाना। फोटो खिच्नु रे यहाँनिर, लु सबैजना बस्नु न।
धेरै रमाइलो ठाउँ रहेछ यहाँ।
लु ग्रुप फोटो, लु यता आउनुहोस् न।
र यहाँ एकपल्ट सबैजनाले चाहिँ ग्रुपिङ फोटो खिचौँ भन्ने कुरो भइरहेछ।
अहिले ठ्याक्कै एक राउन्ड लगाएर आइयो नि हामी। एक राउन्ड लगाए पश्चात अब हामी लगभग
तल पुरा सादा पाउँछ, पुरा सेवा सवारी खाने चाहिँ।
अहिले चाहिँ हाम्रो यहाँ माङ्गिम खोलिएको रहेन रहेछ मन्दिर, त्यसै कारणले हामी यहाँनिर अहिले कतिखेर खोलिन्छ भनेर बसिरहेका छौँ। यहाँनिर ढोका खोलिएको छैन, त्यही भएर अब हामी भनेको यहाँ एक राउन्ड लगाइदिउँ। यो मेन मन्दिर जस्तो देखिन्छ होइन यहाँको, र यसमा चाहिँ एक राउन्ड लाउँदाखेरि कस्तो देखिन्छ भन्दाखेरि तपाईँको सामान्य राम्रो चिटिक्कको सफा सफा सुग्घर एकदम राम्रो फुलै फुल भएको बगैँचाहरू अनि मुजुरहरू सम्पूर्ण चराचुरुङ्गी विभिन्न वरिपरि घुमिरहेको र मन्दिरको वरिपरिको परिषद यस्तो रहेको छ। र यहाँभित्र पस्ने अहिले समय नभएकोले अलिकति समय लाग्न सक्ने भन्ने यहाँ हामीले जानकारी पाएका छौँ। यहाँबाट भ्यू, कमलको फुल फुलेको ठाउँ। मन्दिरमा दर्शन गर्नको लागि हाम्रा भक्तजनहरू दम तयार यहाँनिर लाइनमा उपस्थित भइरहनु भएको छ।
Past the lotus pond, get on the road and walk, and you will see people over there eating. Go eat. Hurry up. Okay? And then come back.
Thank you.
र हामीले दर्शन गर्न
खाना खाने ठाउँ त त्यहीँ तल अघि गयो नि, त्यहाँदेखि तल मुनि भन्यो त जस्तो गर त।
हामीले दर्शन गर्न पाइएन है अहिले चाहिँ, किनभने यहाँ कस्तो के पो भएछ र हाम्रो यहाँ अहिले छेसै भन्नु पर्दाखेरि
ल ल जाऊँ छिटो जाऊँ। पहिले भोजन अनि पछि भजन भन्ने कुरा आयो।
हजुर भने पश्चात यहाँनिर हाम्रा मन्दिरमा हुनुहुने पुजारी भनौँ अथवा स्वयंसेवक, उहाँको अनुसार चाहिँ पहिला भोजन त्यस पछाडि भजन भन्ने कुरोमा हामी लागि परेका छौँ। र अहिले हामी पहिला खाना खानको लागि खाना सुविधा रहेछ यहाँनिर, त्यसै कारणले हामी खानाको सुविधा भएको कारणले खाना खाए पश्चात अनि प्रवचन भन्दै हुनुहुन्छ यहाँ हाम्रो म्याडम।
पहिला भोजन अरे अनि प्रवचन अरे। म पनि अलिक भोक लागिरहेको छ, जानु भनेर खाना खाएर चाहिँ मजाले प्रवचन सुनिन्छ।
कसले पनि लागेको छ।
ल ल ठिकै छ, पहिला खाना खाउँ नि त। बाटोमा मुजुरहरू प्रशस्त पाइँदो रहेछ यहाँ,
कुनै बेला भएको त्यहाँ रहेछ गोरु होला त्यो बासा होला।
ए लजै रहेछ नि खालि यो त। यो नेपाल भाषामा है।
यसो नास्ता सामानको व्यवस्था गऱ्यो भने त्यहाँबाट पनि हुन्छ। कम्युनिटी
डोनेसन बक्स।
कस्तो हरर भएर आयो मनमा नि मेरो
राम्रो लागिरहेछ, खुसी छ, सबै मिलेर आएको छौँ।
त।
अहिले हामी भ्रमणकै क्रममा छौँ।
यो चाहिँ एउटा मन्दिरको पाटो रहेको रहेछ र यसो हेर्दाखेरि पनि रमाइलो, एकदमै मन्दिर जस्तो र आनन्दको। अमेरिकामा धेरै कामहरूको प्रेसर हुँदाखेरि यस्तो ठाउँहरूमा घुम्दाखेरि चाहिँ एकदमै आनन्द, यसो कतै नेपाल इन्डिया कहीँ छौँ जस्तो फिल हुने, यस धेरै आनन्दको महसुस भइरहेको छ। के?
यहाँ त सिन मात्रै रहेछ त भगवान्को फोटो।
यहाँ कीर्तन भजन गाउने ठाउँ रहेछ क्या हो।
यहाँ रहेछ।
र यहाँनिर भित्रबाट खाना लिएर धेरै भिड भएको कारणले हामी अहिले आफ्नो भोजन बाहिर पार्क जस्तो ठाउँमा गरिरहेछौँ र पनि यो मन्दिर परिसरभित्रै पर्ने भएकाले हामीले यो मैला नगरिकन खान सक्छौँ। यहाँनिर दाल भात तरकारी,
वृन्दावनको खाना कस्तो भइरहेछ हिँड्दै?
माङको प्रसाद एकदम रमाइलो मिठो छ, सामान्य सादा खाना।
यसले चाहिँ धेरै ल्यायो भनेर क्या हो?
र यो चाहिँ एउटा पसल जहाँनिर मन्दिरभित्रै छ र यसमा चाहिँ सम्पूर्ण हिन्दू धर्म सम्बन्धी ग्रन्थ, वेददेखि लिएर अन्य पुस्तकहरू, त्यसै गरी हिन्दू धर्म सम्बन्धी सम्पूर्ण सामग्रीहरू एकै ठाउँमा उपलब्ध हुने ठाउँ रहेछ।
Thank you. राम्रो फोटो निकालिदिनु भएकोमा। त्यहाँदेखि मेरो जुत्ता।
अब भने खाना खाइसके पश्चात हामी पुनः अघिकै ठाउँ जहाँनिर हामी मन्दिर दर्शन गर्न पाएका थिएनौँ त्यहाँनिर फर्कँदैछौँ र फर्कने क्रममा यहाँनिर हामी देख्न सक्छौँ गोरु गाईका नक्साहरू, योगा गर्ने ठाउँहरू र त्यसै गरी साना साना मन्दिरहरू जस्तो अनि यहाँ सम्पूर्ण जानकारीहरू बोर्डमा देखाइएको छ। हेर्नुहोस्, यता मन्दिरहरू जस्तो टाक्राक टुक्रुक सानो कुटीहरू जस्तो देखिन्छ र त्यसै गरी यहाँ सानो तलाउ पोखरी देखिँदैछ। आउनुहोस्, जाउँ न त अगाडि के के हुँदो रहेछ, के के रहेछन् त होइन।
सरस्वती सरस्वती होइन उयो हो।
यो एउटा ठुलो मूर्ति जुन फोटो खिच्दा पनि खेदाउनु हुँदो रहेछ उहाँले चाहिँ, उहाँ अलिक डेन्जर खालको हुनुहुँदो रहेछ। हरियाली रमाइलो धेरै एकड जमिनमा मन्दिर स्थापना गरिएको रहेछ। धेरै फोटोहरू खिचेको देखिन्छ यहाँनिर, तपाईँहरूले देख्नुभएको होला होइन। म यो वरिपरि देखाइदिन्छु कस्तो रहेछ यो भन्ने कुरो यहाँबाट। र मौसमले पनि धेरै साथ दिएको छ आज हामीलाई, रमाइलो। यहाँबाट हेरौँ, यो फोटो धेरै देख्नुभएको होला तपाईँहरूले फेसबुकतिर, ट्विटरमा, युट्युबमा।
टिकटकमा।
त कहाँ
यहाँ रहेछ यो मूर्ति चाहिँ।
थोरै अल्गो त कहाँ छ।
उहाँकै खुट्टामै गएर अब देखाइदिउँ त उहाँहरूलाई। यहाँनिर राधा, राधिका, राधिका कृष्ण, धेरै ठुलो मूर्ति। यहाँबाट पर देखिँदैछ मन्दिरहरू। अनि हाम्रा साथीभाइहरू त्यता हुनुहुन्छ। यहाँ मयुर कराइरहेको छ। शिक्षण भाइ, कस्तो आजको यो मन्दिर परिक्रमा जुन हाम्रो कस्तो भइरहेछ?
आजको यो मन्दिर परिक्रमा हाम्रो नेपालको सेवा सभा प्रमुख मनप्रसाद थलङज्यूसँग हामी घुमिरहेको छौँ। यो दृश्य अति नै रमाइलो छ र यो धेरै नै राम्रो भन्नुपर्छ, किनभने यो एउटा ठाउँले पनि साथ दिएको, अनि त्यहाँदेखि उहाँको यो बनावटहरू अति नै राम्रो छ र एकदम घुम्दाखेरि हेर्दा हेर्दै घुम्दाखेरि मन नै एकदम आनन्दित हुने,
धार्मिक स्थल जस्तो लाग्यो है तपाईँ?
एकदम एकदम धार्मिक स्थल। र यहाँ पनि हामीले पनि पछि भने जस्तो भयो र नीति नियमले दियो भने एउटा यत्रै महागुरु फाल्गुनन्दको चाहिँ मूर्ति ठड्याउनु पर्ला है।
यत्रो कि अनि ठुलो
योभन्दा ठुलो यत्रो बनाइयो भने पनि पो हुन्छ हो।
हुन्छ। ल ल सिक्किममा धन्यवाद।
ल नुगेन।
बस भइगयो। दिन्छ सबै दिन्छ, जे दिन्छ, तर आफूले नलगेको राम्रो।
Okay, so American people, are you just the three of you? Okay, so I will be starting at 3:30. Somebody moved this. Okay, and if you, it will take me a while to. Yes, yes, yeah, yes.
After this, you go finish your tour. Better that way. Okay, so who would like to go on the 3:30 tour? It's 20 after 3. Okay, you want to buy your tickets? How many tickets?
Two adults and one child.
Okay.
र हाम्रो टोली अहिले हामी यहाँ मन्दिर परिक्रमामा लागिरहेका छौँ र समय 1 घन्टा 1.5 घन्टा फरकमा हुँदो रहेछ। र हामी यहाँ जुत्ता लगाएर सबैजनाले यी यस्तो जुत्ता लगाएर, कपडा जुत्ता लगाएर बाटो तरेर।
भगवान मदद करता रहा। 12 years in Vrindavan, then वो इधर आया, बोट में आया।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
पछाडि के के गरेर गरिदिएको नि गाह्रो भएछ।
र भित्र मन्दिरको परिक्रमा गरिसके पश्चात भने हामी अब घर लाग्दैछौँ। र भित्र भिडियो गर्न नपाइने भएको कारणले मैले खासै भिडियो गरेको छुइनँ भित्र।
रमाइलो एउटा हुन्छ नि, यहाँबाट हामी के सिक्न सकिन्छ भन्ने।
र यसो भन्दै अब हामी हाम्रो घरतर्फ लाग्दैछौँ। यहाँ मन्दिरमाथि मन्दिरमा पस्दाखेरि तपाईँलाई $9.50 लिनु हुँदो रहेछ उहाँहरूले। र यदि धेरैजना हुनुहुन्छ, जनसङ्ख्या 20जनादेखि उँभो हुनुहुन्छ भने $7.50। सम्पूर्ण भिडियोहरू गरिसकेपछि हामी अब घर लाग्दैछौँ। र आशा छ पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। र यदि भिडियो मन परेमा पक्कै पनि तपाईँहरूले जुन कार्य गरिरहनु भएको छ त्यो गरिरहिदिनु होला भन्दै तपाईँहरूको दिन रात शुभ रहोस्। फेरि पनि अर्को भिडियोमा आउने छु। मको लागि हरे कृष्ण हरे राम।